यो ठान्न हुँदैन कि जेनजी हाम्रै पेवा हो भन्ने ठानेको छ भने त्यो भ्रम हटाइदिए हुन्छ। जेनजी एउटा उमेर समूह हो, त्यो भ्रम कसैले नपाले हुन्छ। म अहिले धेरै नमिठो र तितो भाषा प्रयोग गर्न चाहेको छैन। हामी हौँ प्रतिनिधि भनेर कसैले स्टन्ट नदिए हुन्छ। को सक्कली प्रतिनिधि हो भन्ने कुरा उसको विचार र राजनीतिक एजेन्डामा भर पर्छ र नेपाली कम्युनिस्ट पार्टी मात्रै जसले भ्रष्टाचारका विरुद्ध अभियान चलायो, जसले सुशासनका पक्षमा लडाईँ लड्यो, जसले यो देशका उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको पहिचान र अधिकारको निम्ति कुर्बानी गर्यो, त्यो नै जेनजी पुस्ताको सही अभिभावक र सही प्रतिनिधि हो। कसैले स्टन्टबाजी नगरे हुन्छ। तपाईहरुको इतिहास के हो हामीलाई थाहा छ राम्रोसँग। तपाईहरुले यो राष्ट्र बचाउनको लागि के कति गर्नुभयो विगतमा हामीलाई थाहा छ। तपाईहरुले धाग नलगाए हुन्छ दुनियाँको अगाडि। तपाईहरुले कसैलाई स्टन्टबाजीकै भरमा हामी चुनाव जित्छौँ भन्ने भ्रम नपाले हुन्छ। आखिरमा सही को हो, गलत को हो, त्यो उमेर समूहले निदो गर्ने कुरा होइन। त्यो युवाहरूले पनि विचार सही ल्याउन सक्छन्, प्रौढहरूले पनि ल्याउन सक्छन्, वृद्धहरूले पनि ल्याउन सक्छन्। त्यहाँ सही को हो गलत को हो भन्ने कुराको फैसला उसले अगाडि सार्ने विचार र राजनीतिक एजेन्डामा निर्भर गर्दछ, उमेरमा होइन। त्यसकारण यो भ्रम पनि कसैले नपाले हुन्छ, उमेरैले सबै गर्छ भन्ने कुरा होइन। तर आज एक थरी मान्छेले उमेर समूहको भरमा भ्रम दिएर समाजलाई चाहिँ कहीँ न कहीँ कन्फ्युज गर्न चाहेका छन्। यो भ्रमबाट पनि हामी मुक्त हुनुपर्दछ। मैले बडो गम्भीर ढङ्गले दाबीका साथ भन्न चाहन्छु, हामीले पछिल्लो पटक सरकारको नेतृत्व गर्दै गर्दा भ्रष्टाचारका विरुद्ध महाअभियान चलाएकै हो। हामीले सामाजिक न्यायका पक्षमा विभिन्न खालका विभेदका विरुद्ध सङ्घर्ष गरेकै हो। हामीले त्यही गरे बापत हामीलाई सरकारबाट हटाइयो भन्ने कुरा पनि आम नेपाली जनतालाई थाहा भइसकेको छ। र अहिले हामी नेपाली कम्युनिस्ट पार्टीका रूपमा एकताबद्ध भएर त्यही लडाईँ हामी अगाडि बढाउन चाहन्छौँ र जेनजी पुस्ताका युवाहरूलाई म धन्यवाद भन्न चाहन्छु, तपाईँहरूले हाम्रै लडाईँलाई अगाडि बढाइदिनु भयो। तपाईँहरू भ्रमित नहुनुहोस्, तपाईँहरूको असली अभिभावक नेपाली कम्युनिस्ट पार्टी नै हो। तपाईँहरूका एजेन्डाको वाहक नेपाली कम्युनिस्ट पार्टी नै हो, अरू कोही होइन। तपाईँहरू कोही भ्रममा नपर्नुहोस्। तपाईँहरू भ्रममा पर्नुभयो भने देशले दुःख पाउँछ। म गम्भीरताको साथ र जिम्मेवारीका साथ तपाईँ युवा साथीहरूलाई अपिल गर्न चाहन्छु, भ्रममा नपर्नु होला, स्टन्टबाजहरूको हो हल्लाको पछि नलाग्नु होला। तपाईँहरू इतिहास हेर्नुहोस्, तपाईँहरू इतिहास हेर्नुहोस्। हिजो जनयुद्ध र जनआन्दोलनको हामीले नेतृत्व गर्दै गर्दा अहिले यहाँ देखेका नेताहरू जति हामी यहाँ टिम छौँ, हामी जति बेला पञ्चायतका विरुद्ध लडाईँ लड्दै थियौँ, जति बेला हामी सामन्ती निरङ्कुश तन्त्रका विरुद्ध लडाईँ लड्दै थियौँ, हामी पनि त्यति बेला तपाईँहरू जस्तै जेनजी युवाहरू नै थियौँ। हामी त्यस्तै युवाहरूकै बलमा हामी अगाडि आएको हो। हाम्रो अनुभव भनेको तपाईँहरूको बाआमाले आर्जन गरेको अनुभव हो। बाआमालाई अपमान नगर्नुहोस्। अघि यहाँ आइसक्यो जुन छोराछोरीले आफ्नै आमा बाउको अनुभव, उनीहरूले दिएको शिक्षालाई राम्रोसँग सुन्न इन्कार गर्छन्, ती छोराछोरीहरू असल छोराछोरी हुन सक्दैनन्। म तपाईँहरूलाई यो अपिल पनि गर्न चाहन्छु, त्यहाँ सही के हो गलत के हो उमेरले भन्दैन, विचारले भन्छ, राजनीतिक एजेन्डाले भन्छ, देशप्रतिको समर्पण भावले भन्छ। त्यसकारण हामीले यो एकतालाई अगाडि बढाउँदै गर्दा हामीलाई राष्ट्रप्रतिको प्रेम, यो देशप्रतिको प्रेम र जनताप्रतिको निष्ठा, जनताप्रतिको जिम्मेवारीका कारणले हामी आफै बदलिने सङ्कल्प गरेर, आफैलाई बदल्ने आँट गरेर हामी सबै तपाईँहरूको अगाडि उपस्थित भएका छौँ।